सबैलाई नमस्ते, फेरि पनि तपाईँलाई nepseflow.com बाट तपाईँलाई स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडि हामीले नेप्सेको बारेमा चाहिँ विभिन्न एनालाइसिस गरिरहेको थियो र फेरि पनि म तपाईँहरूलाई चाहिँ अब चाहिँ यो विकमा चाहिँ के भयो त भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहिँ गइरहेको छु आजको सिनारियोमा। र सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ nepseflow.com मा चाहिँ जान नभुल्नु होला। यहाँनिर विभिन्न मार्केटका एनालाइसिसहरू तपाईँको चाहिँ टेक्निकल टिमहरूले एनालाइसिस गरिरहेको हुन्छ। यस्तो सिजनलिटीको जस्तो केसमा चाहिँ ब्रोकर एनालाइसिसदेखि लिएर चाहिँ म्याचिङदेखि लिएर हरेक कुरालाई चाहिँ एनालाइसिस गरिएको छ। कम्पेरिजनको कुराहरूदेखि लिएर फन्डामेन्टल एनालाइसिसको कुराहरूदेखि लिएर सबै कुरा एनालाइसिस गरिएको छ। कृपया चाहिँ गएर चाहिँ युज गर्न चाहिँ नभुल्नु होला र फिडब्याक दिन पनि नभुल्नु होला। र अर्को रह्यो, म तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि पनि नेप्सेलाई चाहिँ बारम्बार रिपिट गरेको एरिया थियो। यो राइजिङ फलिङ वेज प्याटर्नलाई चाहिँ यसले चाहिँ यदि चाहिँ यो फलिङ वेज प्याटर्नलाई ब्रेक गर्छ भने चाहिँ तपाईँहरू चाहिँ बाईको लागि चाहिँ तयार हेर्नु होला। र अलिकति यताबाट चाहिँ एउटा के आउँछ, सेलिङ आउँछ, पुल ब्याक आउँछ भनिएको थियो। तर तपाईँलाई जस्तो हामीले आशा गरेका थियौँ त्यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि लगभग नेप्सेमा चाहिँ निराशाको सिनेरियो चाहिँ देखाइरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ आजको सिनेरियोसम्म नै हेर्दाखेरि। जुन चाहिँ हामीले एक्सपेक्ट के गरेका थियौँ त भन्दा जुन यो रेड क्यान्डल बन्यो, यस्तो रेड क्यान्डलको हिसाबले यहाँ चाहिँ बुलिस ह्यामर बनिसकेपछि यहाँबाट माथि जाँदाखेरि चाहिँ हामीले एक्सपेक्ट के थियो त भन्दाखेरि यहाँनिर मर्बुजु ग्रिन क्यान्डलको एक्सपेक्ट गरेका थियौँ। तर यो ट्रेन्ड लाइनलाई तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यही ट्रेन्ड लाइनलाई के गर्यो भन्दाखेरि चाहिँ ब्रेक गर्न नसकिकन चाहिँ योभन्दा तल चाहिँ क्लोज गरिराखेको छ। भन्दाखेरि अझै पनि मार्केटले के गर्न सकेन त भन्दाखेरि डिसिजन दिन सकेको छैन, अपसाइड कि तल चाहिँ जान्छ भन्ने कुरा चाहिँ अझै डिसिजन दिन सकेको छैन। तपाईँले अझै पनि देख्नुहुन्छ फलिङ वेज प्याटर्न क्रिएट गरेको छ, तर यो जोनबाट चाहिँ मार्केट फर्किन्छ नै भन्ने हो। हामीले 2546लाई के भनेका छौँ, स्टप लस भनेका छौँ। योभन्दा मुनि गयो भने हाम्रो एनालाइसिस मिल्दैन भनेका छौँ। तर हाम्रो एक्सपेक्ट के हो त भन्दा अझै पनि मार्केट अथवा यहाँबाट फेरि तल झर्ला, यही 2600को रेन्ज झर्ला क्या, तर गए पनि के हुन्छ त भन्दाखेरि अहिलेसम्मको सिनेरीमा चाहिँ हामी अपसाइड चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ एक्सपेक्ट गरिरहेका छौँ। तर हामीले अस्ति नै के भनेका थियौँ त भन्दाखेरि चाहिँ जुन चाहिँ फ्राइडे नै यसले चाहिँ मार्केटले के हुनु पर्थ्यो, यो ब्रेक गरेर जानु पर्थ्यो भनेका थियौँ। जुन चाहिँ यो बुलिस ह्यामर बनिसकेको, भोल्युमले पनि साथ दिएको, सबै कुरा हुँदा जानुपर्ने भन्ने थियो, तर यसले के गर्न सकेन, ब्रेक गर्न सकेन। त्यसले चाहिँ अलिकति चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामीले जति आशा गरेका थियौँ त्यसलाई चाहिँ निराशातिर चाहिँ धकेलिराखेको चाहिँ हामी देख्न सक्छौँ। तर कुरा के हो त भन्दा 2546 चाहिँ के हो, इन्भ्यालिड हो र यो जोनबाट फर्किनुपर्छ नै भन्ने चाहिँ अहिलेसम्मको सिनेरीमा चाहिँ देखिन्छ। म तपाईँलाई त्यो डेली वाइज चाहिँ देखाएँ, इन्टरडे वाइजमा पनि देखाएँ। इन्टरडेजमा पनि तपाईँले हेर्नुहुन्छ भने हल्का एक घन्टा चाहिँ सस्टेन भयो। यहीँनिर चाहिँ के भएको देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चलिरहेको मार्केट थियो, तर लास्टमा चाहिँ पेनिक सेल आएको देखिन्छ। यसलाई 15 मिनटमा गएर तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ मार्केट यदि बढ्ने हो भने चाहिँ अहिलेको सिनारियोमा चाहिँ यसले यो लो ब्रेक गर्नु हुँदैन तत्काल यहीँबाट फर्किनका लागि। जुन चाहिँ यसले अस्ति 2614 चाहिँ बनाएको थियो फ्राइडे, त्यो 2614 नै ब्रेक नगरी, तल्लोतिर ब्रेक नगरी कन्टिन्यू के हुनुपर्छ, राइज हुन्छ, तब मात्र यसले के गर्छ, भ्यालिड गर्छ। र हामीले प्रि कन्फर्मलाई के भनिरहेका छौँ, 2656 नै हेर्नुपर्छ भनेका थियौँ। र त्योभन्दा अघिल्लो अझ सानो हामीले प्रि कन्फर्मको लागि यो जुन चाहिँ ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्नुपर्छ भनेका थियौँ। एक्ज्याक्टली यसले चाहिँ यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने यही पोइन्टमा गएर के गर्छ, माथि राम्रोसँग सस्टेन नगरी झरेको छ। र फर्किनु पर्ने चाहिँ 15 मिनटको चार्ट अनुसार चाहिँ के हो त भन्दा यो 14लाई ब्रेक नगरी फर्किनु पर्ने सिनारियो चाहिँ हुन सक्छ। तर यहाँनिर यो बाहेक चाहिँ अलिकति कन्फ्युजन केले गरिदियो त भन्दा हाइड्रोले गरिदियो। हामीले हाइड्रोलाई के भनेको थियौँ त भन्दा यहाँ चाहिँ विभिन्न मैले स्टकको उदाहरण पनि दिएको थिएँ, म्यानिपुलेसन डिस्ट्रिब्युसन भनिएको थियो, तर यसले के गर्न सकेन, 3774लाई ब्रेक गर्न सकिएन। यो हामीले योभन्दा अगाडि पनि एनालाइसिस गरेका थियौँ। 3774लाई ब्रेक गर्नुपर्ने र तलपट्टि हामीले के भनेको थियौँ त भन्दा 3681लाई चाहिँ यसले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ होल्ड गर्नुपर्छ भनेर हामीले भनिएको थियो 3681लाई। र यसले होल्ड त गर्यो, तर माथि जाने क्रममा चाहिँ के गरेन त भन्दाखेरि चाहिँ माथिको 3774 ब्रेक गरेन। अझै स्टिल यहाँनिर ट्रायङ्गल प्याटर्नमा अझै यसले चाहिँ होल्ड गरिराखेको हो कि भन्ने चाहिँ सम्भावना देखिएको कारणले जस्तो यसले के गराउन सक्ने सम्भावना यो यसरी चाहिँ ए बी सी र यहाँ डी ई यस्तो खालको प्याटर्न चाहिँ गर्न सक्ने सम्भावना देखिएको हुँदा चाहिँ अहिलेसम्म यसले चाहिँ कन्फर्म गरिसकेको छैन। यहाँनिर हेर्नु होला, यो खालको सिनारियो चाहिँ गराउने हो कि भन्ने सम्भावना देखिन्छ। तर यसले भ्यालिड कति बेला गर्छ त भन्दाखेरि चाहिँ यदि 3774लाई नै ब्रेक गर्छ भने र 3681लाई तल ब्रेक गर्दैन भने तब मात्र यसले चाहिँ के गर्छ, माथि जाने भ्यालिड गर्छ। तर तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डल वाइज चाहिँ एकदम के गरिरहेको छ, नराम्रो बनाइरहेको छ। कता कता फेरि यो अकुमुलेसन भएर यहाँ मेनिपुलेसन हुने, फेरि 3600 3620 आउने अनि बल्ल माथि जाने हो कि यसरी जाने हो कि भन्ने सम्भावना क्रिएट गरेको छ। त्यही भएर तपाईँहरूले चाहिँ 3681 र 3774को लाइनको बिच एरियालाई चाहिँ हाइड्रोलाई हेर्नु होला भन्न चाहिँ चाहन्छु।
तर यो कुरा के हो त भन्दाखेरि कन्फर्म वान साइड एउटा स्विङ चाहिँ यहाँबाट झरिहाले पनि एउटा स्विङ जान्छ, तर फेरि तपाईँ 3681 भन्दा बिलो गयो भने कुरेर बस्ने होइन, फेरि 2 दिनपछि फेरि तपाईँ यहाँ चाहिँ गएर इन्ट्री हुन सक्नुहुनेछ। अथवा फेरि फर्किँदाखेरि चाहिँ तपाईँ 3774 अथवा यो ई वेभ चाहिँ यहाँ कहाँनिर बनाउँछ त्यो ब्रेक गरिसकेपछि इन्ट्री हुन पनि सक्नुहुनेछ। र अब रह्यो डेभलपमेन्ट। डेभलपमेन्टलाई हामीले हेऱ्यौँ भने बारम्बार डेभलपमेन्टलाई हामीले चाहिँ माथि नै जान्छ भनेका थियौँ। यो लङ टर्मको ट्रेन्ड लाइन एकदम ब्रेक पोइन्टमा हामी देखिन्छ। यदि चाहिँ हामीले भनेका छौँ 5432 भन्दा तल जान्छ भने हाम्रो एनालाइसिस मिल्दैन भनेर बारम्बार भनेका छौँ। र यसको रिजनको बारेमा मैले धेरैचोटि भनिसकेको छु। तपाईँ फन्डामेन्टल स्ट्रङ कम्पनी हेर्नुहुन्छ भने 1-2 रुपियाँभन्दा तल झरेको छैन, त्यही सस्टेन भएर बसेको छ। र यो विभिन्न यो चाहिँ योसँग चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूसँग चाहिँ जसले चाहिँ सेयर कारोबार बढी गर्थ्यो त्यसको सामान्य केसहरूको हामीले सुनिन्छ, त्यो कारणले गर्दा चाहिँ त्यो पेनिकपन चाहिँ हामीले यहाँनिर देखिरहेका छौँ। तर 5432लाई यदि ब्रेक गर्छ भने हाम्रो एनालाइसिस चाहिँ मिल्दैन भनेर चाहिँ बुझ्नु होला। अनि अर्को रह्यो चाहिँ तपाईँको चाहिँ अदर सेक्टर। अदर सेक्टरलाई हामीले बारम्बार चाहिँ के भनिरहेको छौँ भन्दा यसले चाहिँ 1856लाई ब्रेक गर्यो भने चाहिँ के हुन्छ, कन्टिन्यू ब्रेक गर्छ भने हाम्रो एनालाइसिस मिल्दैन। र यो चाहिँ हामीले एउटा स्विङ यतातिर गएर झर्नुपर्छ भन्नेको थियो, तर मार्केटले के गर्यो भन्दा अस्ति पनि तल झरेको छ। तर अहिलेसम्मको सिनारीमा यो मात्र होइन कि 1856 होइन कि तपाईँको चाहिँ लो चाहिँ 1885 नै ब्रेक गर्यो भने चाहिँ यो इनभ्यालिड हुने सम्भावना चाहिँ म्याक्सिमम् अहिले चाहिँ देखिरहेको छ। त्यो अनुसार पनि हेर्नु होला भन्न चाहिँ चाहन्छु। त्यस्तै अब तपाईँलाई अर्को चाहिँ होटल सेक्टर। होटल सेक्टर पनि हामीले एउटा स्विङ जान्छ नै भनेका छौँ। यो यसरी बनाउँछ भनेका थियौँ, यो माथि गयो नै, फेरि यहीँबाट सेलिङ आयो नै र यहीँनिर कन्सोलिडेट भएर चाहिँ यसले चाहिँ 6923लाई होल्ड गर्दासम्म हाम्रो एनालाइसिस भ्यालिड हुन्छ। 6923 भन्दा तल जान्छ भने हाम्रो एनालाइसिस मिल्दैन, एउटा स्विङ कन्फर्म जान्छ भन्ने चाहिँ हामी चाहिँ आशा गरेका छौँ। र अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सलाई मैले फर्स्ट टाइम चाहिँ यहाँनिर भनेको छु तपाईँहरूलाई चाहिँ अलिकति माइक्रो फाइनेन्सको not looks good. तपाईँले यहाँनिर हुन्छ भने हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाएर तल ब्रेकडाउन गरिसकेको छ। तर एक्सपेक्ट चाहिँ के हो त भन्दा यही अराउन्डबाट एउटा स्विङ फेरि त अराउन्ड जाने अनि बल्ल डाउन आउने सम्भावना चाहिँ अहिलेसम्म देखिन्छ। यसको फर्दर चार्टले क्लियर गरिसकेपछि म तपाईँहरूलाई फर्दर अपडेट पनि लिएर आउनेछु। र त्यस्तै लाइफ इन्सुरेन्सलाई हामीले एउटा स्विङ यसरी जाने तर फेरि एउटा लो आउन सक्ने सम्भावना छ भनेर हामीले बारम्बार भनेका छौँ। दुइटै सिनेरीमा चाहिँ योभन्दा अगाडिका भिडियोमा पनि एनालाइसिस गरिएको छ, तर अहिलेसम्म कुनै पनि यसको चाहिँ फर्किने सिनेरियो नदेखिएको कारणले गर्दा एउटा सानो स्विङलाई मात्रै हामी चाहिँ यतातिर चाहिँ आश गर्न चाहिँ सक्दछौँ भन्न चाहिँ चाहेँ। ओभरअल मार्केटको सिनेरियो यही नै देखिन्छ। कृपया केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ दिएका चाहिँ विभिन्न चाहिँ कमेन्टको आधारमा म एनालाइसिस गर्ने नै छु। Thank you.